ल के छ भाइ, ठिक छ नि होइन? तातो तातो चिया खाँदैछु। यात्रा चाहिँ हामी वान नाइट मिठो भइरहेछ एकदम। रानी महलको दामी बनाएको चित्र। ल अहिले रानी महल माथि सिँढी चढ्दै हो। हेलो गाइस एभ्रीबडी, हाम्रो बराल ट्राभल्स हेर्नु होला, को चाहिँ टेन्सन गाडेर गएको बस्छ, कोही ठ्याक्क अहिले म गुल्मी जिल्लाबाट भित्र छिरेको छु। ल अहिले फाइनली म पुल तरेर यहाँ आइपुग्यो। ल हामी रिडीमा बस्ने लज है हाम्रो खोल्यो है। हेलो गाइस सबलाई एभ्रीबडी सब गुड मर्निङ है। हामी चाहिँ आज यहाँबाट हिँड्न लाग्यो, हामी टुर जान लाग्यो। आज वान नाइट टुर हो, आज गएर भोलि आउने हो। हाम्रो चाहिँ हाम्रो घुम्ने ठाउँ भनेको हामी रानीमहल, भैरव थान अनि रिडी, अनि त्यसको भोलि बिहान हामी यहाँबाट अनि भोलि बिहानै हामी सुब्बदेउराली जाने प्लान हो। हामी चाहिँ आज जाल्पा देवी नेवारी हो। ठक्क हामी यहाँ छौँ। अहिले ब्यानर पनि टाँसेछ। अहिले दुईवटा गाडी हो, एउटा गाडी चाहिँ तल छ, एउटा यो गाडी हो। अहिले सँगै भयो भने हजुरलाई म भिडियो बनाउँछु। अहिले अँधेरो छ तर भित्र चाहिँ दामी लाइट बाल्नुपर्छ अहिले होइन, पुरा उज्यालो देखिन्छ अहिले। सो गाइस अहिले हेर्नु होला, मैले अस्ति नै बनाएको थिएँ भिडियो गाडीको हिजो। ल हामी ठ्याक्क अहिले वालिङ कटेर आएको अस्तिको ठाउँमा है। अस्ति पनि हामीले यहीँ रोकेको चिया खानलाई, उतै सुब्बदेउराली जाँदाखेरि हामी त्यतिखेर चाहिँ अँधेरो छ, अँधेरोमै आएको थियो। आज चाहिँ उज्यालो भएछ। आज चाहिँ अर्को ग्रुप है, यो अघि नै मैले खिचिसकेको छु। आज चाहिँ कति वर्षपछि बल्ल म रिडी जाँदैछु, म धेरै वर्षपछि। पहिला नि गएको होइन, बाटो साँघुरो थियो, अहिले कस्तो छ पनि, अहिले धेरै वर्षपछि म रिडी जाँदैछु। अनि त्यहाँको चाहिँ एकदम भाइरल पुल है। ल हेर्नु त, जाडोमा यस्तो धकाले पनि कति एक्सर्साइज पनि हुन्छ, ज्यान पनि तातिन्छ। अस्ति राति आउँदाखेरि मेरो गाडी स्टार्ट नभएर मैले यस्तै धकालेको क्या। ल के छ भाइ, के के खायो त नि? ओ हाम्रो भाइ के छ, ठिक छ नि होइन? ए ल अब हामी खानासाना चिया खाइयो, एकदम जाडो जाडो रहेछ यहाँ, हात कामिरहेको छ, अलिअलि हल्लिएछ क्यामेरा।
रेडी।
हेलो गाइस नमस्ते, welcome तपाईँहरूलाई। हामी चाहिँ आज दुईवटा गाडी हो हाम्रो वान नाइट भ्रमण। हामी चाहिँ आज रानीमहल अनि भैरव थान अनि के भने रे रिडी।
रिडी।
रिडी। हामी आज चाहिँ रिडी गएर बास बस्ने छ। अनि भोलि बिहान हामी सुब्बदेउराली दर्शन गर्छ। Welcome छ तपाईँहरूलाई हाम्रो बराल ट्राभल्समा अनि मेरो युट्युबमा है। हामी
ल ठिक छ नि त होइन।
हामी चाहिँ आज वान नाइट भ्रमणको लागि। सो गाइस बाटो कस्तो छ तपाईँहरूलाई म अपडेट दिँदै जान्छु र भिडियो पनि हेर्दै गर्नु होला।
यता राउन्ड हाल्नु न।
रिडी चाहिँ म धेरै वर्षपछि जान लाग्यो।
अनि गाडी
पहिला चाहिँ अलि ठिक थिएन बाटो नि होइन, बाटोघाटोहरू त्यति राम्रो थिएन। अहिले कस्तो छ होइन तपाईँहरूलाई म भन्छु होला रिडी जाने बाटो यो। सो गाइस नेक्स्ट भिडियो चाहिँ उहाँ पुगेर है, बाई बाई।
ए।
दिदीहरूलाई welcome चाहिँ हाम्रो बराल ट्राभल्स र मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। हाम्रो आजको यात्रा चाहिँ यहाँटो रानीमहल अनि भैरव थान अनि बास चाहिँ रिडीमा गएर बसिन्छ। त्यसपछि त्यहाँबाट चाहिँ भोलि बिहान हाम्रो यात्रा हुन्छ हामी सुप्पदेउराली है। अनि सुप्पदेउरालीमा अब कस्तो छ बाटोघाटो, सर्टकट बाटो होइन, पहिलोचोटि जान लाग्यो त्यो बाटो। पहिला एकचोटि हिँडेको अलिकति अप्ठ्यारो थियो। हजुर
भन्दा नि बाटो कि सानो छ। माथि माथि माथि।
ल ल बिस्तारै बिस्तारै जाऊँ ल। हस् त, thank you so much. Next video चाहिँ अब बाटो बाटोमा। आज हाँटो पोखराबाट हिँडेको हामी 2 घन्टाको यात्रामा हामी ठ्याक्क अहिले तातो तातो चिया खाँदैछु। हाम्रो यात्रा चाहिँ हामी वान नाइट होइन, हामी यहाँबाट अब रानीमहल, रिडी, अनि भैरव थान लगायत तिन चारवटा पोइन्टमा हामी घुम्ने हो, वान नाइट भयो। अनि यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अब यहाँबाट रानी महलमा गएपछि हल्का हल्का भिडियो गरिन्छ। कस्तो लाग्यो त नि हजुरहरू? मिठो भइरहेछ, एकदम रमाइलो है। सो गाइज welcome छ हाम्रो बराल ट्राभल्स र मेरो युट्युब च्यानलमा हजुरहरूलाई। हामी दुईवटा गाडी आएको, अहिले एउटा गाडी मात्र ब्यानर छ है। यहाँ चाहिँ ग्रुप फोटो खिच्दैछ एकदम। अनि यहाँबाट हामीले रिडी जाने बाटो पनि थाहा पायो, 17 किलोमिटर रहेछ। त्यो बाटो त गइन्न हामी अहिले। ल भर्खरै फोटो खिचेर निस्केको हामी। ल हामी अहिले रानी महल कताको हाम्रो केटाहरू फोटो खिच्दैछ। हामी दुईवटा गाडी, उतापट्टि चाहिँ क्लियर रहेछ, यतापट्टि चाहिँ होइन रङै नलागेको रहेछ। रङ त लाग्यो तर नराम्रो देखिएको। हामीले अब यहाँबाट रिडी जाने बाटो पनि पत्ता लगाइयो। यहाँबाट चाहिँ 17 किलोमिटर रहेछ। अलिकति माथि गएपछि चाहिँ दाहिने लाग्दो रहेछ यतापट्टि। हामी चाहिँ अब माथि रानी भए माथि जानुपर्छ बतासे डाँडो खाना खानलाई, अनि भैरव थान हेर्ने र अनि त्यहाँबाट बल्ल रिडी, त्यो बाटो चाहिँ टाढो पर्छ। अब त्यहाँबाट उता कस्तो छ बाटो भोलिको लागि होइन, भोलिको अपडेट चाहिँ भोलि नै हुन्छ। सो गाइज ल यो बस पार्क हामी कालीगण्डकी सब यो राफ्टिङ खेल्नेहरू है, यसरी बस्छ कि।
एकछिन यता आउनु न भाइ, एउटा फोटो खिच्छु कि।
रानी महलको राजा अनि रानी है, दामी बनाएको चित्र। ल अहिले रानी महल माथि सिँढी चढ्दै हो। अघि गेटबाट बनाएको भिडियो छुट्टै, अहिले लाइभ अगाडि म बसेर मैले भिडियो हान्दैछु। अहिले रानी महल अहिले रङसङ लगाएर छ चिटिक्क, धेरै पुरानो भइसकेको छ रानी महल, रङ लगाएर पनि एकदम पुरानो भइसकेको छ। टिलिक्क भयो पो बल्ल मान्छेलाई नि कस्तो कस्तो हुन्छ मन। अब भित्रबाट र बाहिरबाट हेर्नु धेरै फरक छ। अहिले रानी महलभित्र हो, बनाउँदैछ यता यता भाष्य रहेछ। ल यो कालीगण्डकी रानी महलभित्र है, लिँदै रानी महलभित्र। पहिलाको भिडियोमा मैले बनाएँ कि बनाउनु पनि रानी महलको होइन, माथि भित्र आएको। यो सबै पुरानो पुरानो सामानहरू छ है यहाँ जति पनि।
सकेसम्म अलिक क्लोज भएर बस्नु है।
भिडियो ल धर्नु अलिक बिस्तारै।
सबले हाई गरौँ न किन।
म झर्दैछु अब माथिबाट। अब भोक पनि लाग्छ, छिटो छिटो गएर खाना खान पाए आनन्द हुन्थ्यो।
ल गेट यही हो, यहाँ टिकट लाग्छ, कति लिन्छ थाहा छैन, तर म त आइरहेको छु, त्यही भएर सोध्दैन सोध्दैन, हाम्रो टिकट पनि लिन्न। अहिले त गाडी थोरै थियो, अहिले हेर्नु बा ठुल्ठुलो गाडी नै आएर चाहिँ चार पाँचवटा, तिन चारवटा। हेलो गाइस एभ्रीबडी, हाम्रो बराल टावर्समा welcome छ। मेरो युट्युब च्यानलमा तपाईँहरू welcome छ। आज चाहिँ म कालीगण्डकीको छेउमा छु। यो चाहिँ ऱ्याफ्टिङ गर्ने डुङ्गा हो, तपाईँहरू चाहिँ यहाँ आएर खेल्न नि मिल्छ है। अनि ऊ पारी हेर्नु होला, ऊ चाहिँ टेन्सन गाडेर टक्क बस्छ, कोही फिसिङ खेल्न नि आउँछ यसरी। हजुरहरू यसो दुई चार राउन्ड भने नि यहाँ खेलाइदिन्छ, यहाँ स्टाफहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ टक्क ऱ्याफ्टिङ खेल्न पऱ्यो भने आउनु होला। यो चाहिँ रानीमहल ट्याक्क। अब बना हेर्नु, बना पनि हल्लिँदैछ, यस्तो यस्तो खेलाउने हो। पानी चिसो छ क्या नि है, चिसो लाग्छ। गाइस अब नेक्स्ट भिडियो चाहिँ माथि बतासे डाँडा है। Bye bye. हजुर ल हामी रानीमहलबाट निस्किन लाग्यो है, सबै आइसक्यो। भोक पनि लाग्छ बेसरी,
तर गर्मी हुँदो रहेछ है।
गर्मी छ भन्दैछु त मैले। ल हामी हिँड्यो यहाँबाट रानीमहल। खोइ त हाम्रो मान्छेहरू कहाँ छ? ल हामी हिँड्यो है, भोक लाग्छ। हामी रानीमहलबाट हिँडेको अवस्था। ल बुच्चे गाइज।
हो, उताको दिदीहरूलाई खाना लैदिनु भन्नु।
ल ल बतासे डाँडामा है खाना खाँदै हो। ल अलि ढिलो खानु है।
ल बिस्तारै खान्छ है।
ल मिठो छ होला नि होइन, तातो तातो मिठै हुन्छ। धेरै खिच्नु त थाल त रित्तै देख्छु त मैले त
हो, अलि छिटो आउनु पर्थ्यो नि भाइ। तपाईँले ढिलो गर्नुभयो नि भाइ।
होइन, अघि नै गरेँ जस्तो लाग्थ्यो भिडियो। ल फाइनली अहिले हामी रिडी आइपुग्यो। अब हजुरहरूलाई मैले चाहिँ अब यहाँ तिनवटा पुल जोडेको, तिनवटा जिल्ला पुल जोडेको म ठाउँ देखाउँदैछु हजुरहरूलाई। गो। नमस्ते, अहिले हामी चाहिँ रिडी भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ तिनवटा पुल जोडेको छ। यताको चाहिँ पाल्पा जिल्ला हो, उतापट्टिको पुल चाहिँ स्याङ्जा, यताको चाहिँ गुल्मी है। यहाँ यस्तो दामी यही पुल हेर्न आएको मान्छेहरू। सो गाइस तपाईँहरूलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल हेर्नेले मलाई सम्पर्क गर्नु होला, यो ठाउँ घुम्न आउन पऱ्यो भने। सो गाइस ठ्याक्क अहिले म गुल्मी जिल्लाबाट भित्र छिरेछु यो पुलमा। गाडी फर्काएर आएछ केटाहरूले। ल गुल्मी जिल्लाबाट हेर्नु, तपाईँहरू चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ। दुईवटा गाडी आएको आज, सोध्नु पर्ला नि। ठ्याक्क सेन्टरमा आइपुग्यो है। यो चाहिँ बिचको भाग हो। यहाँबाट चाहिँ तिनतिरै पुल बनाउँछ यो ठाउँले। यो जोडेको ठाउँ है। गुल्मी जिल्लाको पुलबाट यताको चाहिँ यो पाल्पा जिल्ला पऱ्यो होइन, यता चाहिँ। अनि यो चाहिँ स्याङ्जा जिल्लाको पुल है। म ठ्याक्क अहिले सेन्टरमा छु कि, म यहाँ बिचको भागमा। अब माथि जान पाउँछु भने हेर्छु। चाबी साबी लाग्छ कि लाग्दैन यहाँ। चाबी लगाएर रहेछ माथि जान नपाउने, यी नटहरू लगाएर रहेछ, डोरी बाँधेर रहेछ, माथि जान नपाउँदो रहेछ कि। सो गाइज अब म चाहिँ स्याङ्जा जिल्ला है, तपाईँहरूले नपत्यायो होला, यो चाहिँ स्याङ्जा जिल्ला, स्याङ्जा जिल्लाको पुल है यो। यो चाहिँ गुल्मी जिल्लाको पुल है, हाम्रो ग्रुपहरू आउँदैछ। यो चाहिँ पाल्पा जिल्लाको पुल है।
म चाहिँ अब स्याङ्जा जिल्लाको पुलतिर लाग्यो है। रमाइलो नि छ एकदम। भोलि बिहान अलि त्यो हुस्सु लाग्छ भनेर राम्रो देख्दैन भनेर अनि अहिले बेलुका घुमाइदिएको। बेलुका हामी 5:30 बजी यहाँ आइपुग्यो, तर उज्यालै छ। यो चाहिँ स्याङ्जा जिल्ला है। ल अहिले फाइनल्ली म पुल तरेर यहाँ आइपुग्यो, त्यो हनुमानको मूर्ति भएको ठाउँमा। यो चाहिँ नेपालको झन्डा है। ठ्याक्क गुल्मी जिल्लाको अघि देखाएको थिएँ नि मैले पुल, त्यो स्याङ्जा जिल्ला। ठ्याक्क मैले अहिले नेपालको झन्डा दिन्छु। यो चाहिँ हुनैपर्छ है, हनुमान रामहरू भएको ठाउँमा। ल ठ्याक्कै यो गुल्मी जिल्ला पर्छ, तर म चाहिँ स्याङ्जाको पुल कटेर यो भेग चाहिँ स्याङ्जा पर्छ है। अहिले म माथिबाट भिडियो गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ यहाँको यो ठाउँमा घुम्ने इच्छा छ भने सम्पर्क गर्नु होला। त्यहाँ चाहिँ राम बिच। सो गाइस म फर्किन लाग्यो यहाँ, अब त्यहाँ मान्छे नै कुरिसकेको हुन्छ, त्यही भएर नेक्स्ट भिडियो चाहिँ बेलुका या भोलि बिहान। सो गाइस ल हामी रिडीमा बस्ने लज है। आज चार्जर पनि यहीँ छ, यो चार्ज गर्ने ठाउँ हो। हेलो सबलाई गुड मर्निङ है। हामी चाहिँ अब रिडीबाट हिँड्न लाग्यो, गाडी साडी स्टार्ट छ सबै। हामी अब यहाँबाट सिधै सुपदेउराली। अब बाटोघाटो कस्तो छ तपाईँहरूलाई अपलोड दिँदैछ। सो गाइस सबलाई गुड मर्निङ है। छेचालो सबलाई गुड मर्निङ। अहिले हामी रिडीबाट हिँड्न लाग्यो, गाडी सब रेडी छ, स्टार्टमा छ, मान्छे आउने कार्यक्रम भइरहेछ। सो गाइस अब यहाँबाट चाहिँ नजिकै छ भन्छ, एक डेढ घन्टा लाग्छ, डेढ दुई घन्टा लाग्छ। ल हाम्रो भाइले चिया ल्याइदिएछ। हेलो गाइस, हामी अहिले रिडीमा। गुड मर्निङ सबलाई, एभ्रीबडी सबलाई गुड मर्निङ। हामी रेडी हो, हामी दुईवटा गाडी स्टार्टमा छ। अब यहाँबाट निस्किन लाग्यो हामी सुप्पदेउरालीको लागि। अब यहाँबाट बाटो कस्तो छ होइन, हजुरहरूलाई म अपडेट दिन्छु पुगिसकेपछि बाटोघाटोको। पछि बाटो राम्रै छ भने त यताबाट आएर गइदिनु हुन्छ, सुप्पदेउराली गएर यताबाट गएर अनि लुम्बिनी निस्किन नि मिल्यो, स्वर्गद्वारी जान नि मिल्यो होइन। बाटो कस्तो छ तपाईँहरूलाई म अपडेट दिन्छु। सो गाइस नेक्स्ट भिडियो चाहिँ उतै हुन्छ, अब सब बाटोतिर हुन्छ अथवा सुप्पदेउराली। यसपालि चाहिँ लाउरेको बक्सै खोलेर हेर्ने विचार छ, लाउरे सुप्पदेउरालीको लाउरे। गाइस हामी रिडीबाट हिँडेको लगभग 2 घन्टामा ठ्याक्क अब सुप्पदेउराली भन्ने बोर्डमा आइपुग्यो है। हामी सर्टकट चाहिँ लाग्यो क्या। कस्तो लाग्यो त नि भाइ हाम्रो यात्रा? एकदम ठिक छ नि?
एकदम बवाल रमाइलो होइन। अब जाडो भइरहेको त्यही हो, अरू त केही छैन। रमाइलो भइरहेको छ मलाई होइन, तर ठिकै छ दाइ, अब पुग्दैछौँ। बाटो न।
अब यहाँबाट कति टाढो छ अब यहाँबाट सुप्पदेउराली?
यहाँबाट अब 10 किलोमिटरदेखि अब त्यही भनौँ न 10देखि 11 12 होइन कि। ल त है यति भिडियो।
सो गाइस अहिले हामी फाइनली सुप्पदेउराली आइपुग्यो। हामी रिडीबाट हिँडेको लगभग 3.5 घन्टाको यात्रामा हामी अहिले ठ्याक्क सुप्पदेउराली आएको छ। किनकि आज शनिबार भएर यस्तो भिड छ होइन, गाडी नै पार्किङ गर्न दिएछैन। हामी गाडी चाहिँ तल पार्किङ गर्न लाने हो। सो गाइस कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नु होला। अहिले हामी चाहिँ भर्खरै आइपुगेँ। म अब चाहिँ लाउरे टाँसेको ठाउँमा जान्छु, त्यो बक्स सक्समा के के छ सामानहरू हजुरहरूलाई देखाउँछु। सो गाइस अहिले हामी सुप्पदेउराली हो। लाउरे टाँसेको ठाउँ हामी हेर्न हिँडेको। म त्यत्रोचोटि आएँ होइन, अहिलेसम्म त्यहाँ गएको थिएन। अहिले चाहिँ फर्स्टचोटि लाउरे टाँसेको ठाउँमा है अलिकति हिँड्दै हो। ल हामी पनि आऊँ त भन्दैछ, पछाडि नै छ।
हामी नि हो है। हेलो,
हामी लाउरे टाँसेको ठाउँ हेर्न हिँडेको।
लाउरे हेर्न जान लागेको हामी त। सकी नसकी भाइको पछि पछि लाएर आइसक्यो।
लाउरे हेरेर लाउरे पाउँछ कि है। आइपुगेँ, माथि चढेको हामी लाउरे टाँसेको ठाउँ। उफ, स्यासा पऱ्यो, हेर्नु सिन कति राम्रो छ, दामी छ। यो तलको बाटो, हामी जाने बाटो है। ल हामी तलबाट आएको, ठाडै रहेछ है माथि। हामी अहिले लाउरे टाँसेको ठाउँ भित्तु जाँदैछु है, अलि तलबाट खिचेको। ल फाइनली हामी ठ्याक्क गेटमा आइपुग्यो है। निकै माथि रहेछ, खासै टाढो त बाटो होइन, सिँढी स्यासा परेछ। हामी चाहिँ अहिले सुप्प देउराली लाउरे टाँसेको ठाउँ। अनि म धेरै वर्ष धेरैचोटि आइसकेँ, तर यो ठाउँमा आएको थिएन। सो गाइस हेर्नु होला, बक्स बन्दुक लाउरे पुरै है। बक्स मन्दिर। पहिला नि आएको तर यहाँ आएको थिएन। आज चाहिँ प्रष्ट लाउरे सलामै ठोकेको बक्स खुकुरी चिन्ह सबै छ है। कस्तो लाग्छ जस्तो गाइस कमेन्ट गर्नु होला भिडियो हेरेर। ल हामी हेरेर फर्केको है, हेर्नु है यति हो उकालो।
मान्छेले साटो लैदिएर हैरान है।
धेरै टाढो छैन, तपाईँहरू आउनु होला सुप्प देउराली आउँदाखेरि चाहिँ रमाइलो लाउरे टाँसेको ठाउँ होइन, सलामै ठोकेको बक्स अनि जम्बु, एक जम्बु रक्सी त्यहाँ साइडमा थियो, त्यो सब मैले भिडियो गर्दैछु, हेर्नु होला।
एकदम रमाइलो छ।
सो गाइज ल हेर्नु है। गाइज सो हामी फाइनली रिडीबाट सुप्प देउराली, सुप्प देउरालीबाट हामी लुम्बिनी है। हामी खाना खाँदैछु। अब खाना खाएपछि हामी लुम्बिनी भ्रमण हिँड्दैछ एकछिनपछि। हजुर गाइज अब हामी लुम्बिनीबाट हिँड्न लाग्यो है। किनकि म लुम्बिनीभित्र गएन, अस्ति नै गएर आएको, 3-4वटा भिडियो छ लुम्बिनीको। अहिले हामी यहाँ छ, किनकि भैरवथान पनि गइएन, तलै बस्यो। भैरवथान र लुम्बिनीको चाहिँ भिडियो गरेन। सो गाइज अब हामी चाहिँ हेरेर निस्किन लाग्यो। अब कति बज्छ होला हेरौँ, अब लाग्दैन 10-11 बज्छ होला। हामी जान न, यहाँ मान्छे हराएर यहाँ खोज्दैछ, त्यही भएर।
के होला?
ए ल हामी यहाँ हिँड्ने है लुम्बिनीबाट अब डाइरेक्ट पोखरा। गाह्रो छ, गाह्रो के गर्ने, एक दुईजना हराउँछ अनि मलाई कराई गर्छ नि। हामी फेरि यस्तो टेन्सन लिन्न। अब लुम्बिनीबाट सिधै पोखरा है। सो गाइस अब भिडियो चाहिँ बाटोमा अडियो हो भने अँधेरो भयो त गरिन्न। अब ल लुम्बिनीको लाइट सिस्टम हाम्रो खुल्यो है। ल यहाँ बटुकको हानथाप छ है, कसलाई भारी पुग्ने गरेर लिएर गयो, कोही बिचरा पाएको छैन रिसाइरहेछ, कोही यहाँ खाइसक्यो हेर्नु त सब। ल ल सो गाइस अहिले हामी बटुक किन्ने ठाउँमा हो। हामी हेर्ने भिड छ निकै एकदम। बटुक किन्नलाई हेर त, यहाँ पनि बटुकको लाइन लाग्यो। यहाँ पाकेको छ बटुकको लाइन हो कि चियाको लाइन हो यहाँ खोइ? ल हेर्नु है चुलोमा तात तातो चिया दामी। यहाँ चाहिँ खाना आउनु होला है, हरिफ छ यहाँ। भक भक उम्लेको ओठै पोल्ने गरेर उमालेर दिनु है यसरी नै। सब चियाको लाइन है, तात तातो चिया। बटुक कोहीले पाएपछि कोहीले उहाँ भारी दुधी पोका बोके, कोहीले एउटा नि पाएको छैन। मैले गिफ्ट पाएको रे बटुक है, तात तातो यहाँको हेर्नु है, यस्तो हुन्छ बटुक। च्याममा खान्छ है, हेर्नु है कसरी कराउँछ। कराउँछ गुरुङ गुरुङ। मान्छे नि गुरुङ, यो पनि गुरुङ गुरुङ हुँदो रहेछ, कराउँदो रहेछ।
डेन्जर हाँसेको हाम्रो दिदीहरू है। म पनि लास्ट कमेडी छु कि, त्यही भएर। जाने हो। ए, आगो बालेको ठाउँमा बसेको त सब तातो भएर बसिरहेको नि त।
मिठो चिया बटुक्ने, तातो तातो खाने भनेर।
जाडोमा तातो तातो चिया मिठो हुन्छ है। आगोमा बालेको है, आगोमा, ग्यासमा होइन फेरि।
पैसा दिनुभएको हो।
गाइज हो, फाइनली अहिले म भर्खरै घर आइपुग्यो। हामी चाहिँ भैरवथान, रानीमहल, भैरवथान, रिडी, सुपदेउराली अनि लुम्बिनी है, पाँचवटा पऱ्यो। 2 दिनमा पाँचवटा पट्टि घुमाएर अहिले म भर्खरै घर आइपुगेँ। लगभग लगभग 11, 11:30 भयो यहाँ आइपुग्दा। सो गाइज, कस्तो लाग्छ मेरो भिडियो चाहिँ, हेरिसकेपछि तपाईँहरूले कमेन्ट समेन्ट गर्नु होला। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु नि त। हस् त, बाई बाई।